सुकृतो द्रेकस्फुरन् निर्मल ज्ञानापास्तसमस्तमोह महिमा लियो परे ब्रह्मणि। परब्रह्ममा शिवमा लीन भएका दिन शाश्वत शिव शान्ति पाइन्छ। यो शिव शान्ति प्राप्त गर्नका लागि यो हामीले शिवरात्रि पछि फाल्गुनको मासान्तदेखि आरम्भ गरिएको हो। अब यो वैशाखी पूर्णिमाका दिनमा गएर पूर्णाहुति गरेर सबैमा शान्ति दिनुपर्नेछ। त्यसका लागि तबसम्म एक महिना छ, एक मास पर्यन्त हामीले तपस्या गर्नुपर्नेछ। यो पाती हात्तीको सट्टामा पाती हामीहरूले यहाँका छात्राहरूले, बालकहरूले, सम्पूर्ण नारीहरूले चारैतिर आउने बेलामा एक एक मुठा पाती लिएर आउने, बजारमा नजाने पैसा लिन्छ, घरमा नजाने दुःख दिन्छ र घरबाट निक्लिसकेपछि गोर्खालीका दुवै हात खाली यहाँ आउने बेलामा, दाङसेलमा आउने बेलामा, हामीहरूले दाङसेलमा आउने बेलामा, गाङसेलमा आउने बेलामा दुई हातमा दुई मुठा पाती लिएर आउने, दुई मुठा हो गरेर दुई मुठा पाती सबैले हवन गरेपछि कुण्डहरू पूर्ण हुन्छन्। पाँचै कुण्डको पेट पूर्ण भयो भने अनि पूर्ण दर्वी हुन्छ। पूर्ण दर्वीपछि हाम्रा मनोरथ पूर्ण हुन्छन् र आकाशबाट अमृत वर्षा हुन्छ। पसिनु पर्दैन, कुनै प्रकारको उत्पात हुँदैन। 4 सालको बौलाहा वृष्टि जस्तो टिस्टुङ पालुङका पोखरी फोड्ने बौलाहा वृष्टि हुँदैन र वहाँका पश्चिमबाट खाडीबाट आएका काला बादलले यहाँ कालो पानी वर्षाउने, गोरी पानी वर्षाउने, संसारको अर्धाङ्ग बनाउने, अपाङ्ग बनाउने त्यस्ता प्रकारको गोरी विज्ञानको अज्ञान फैलाएर गोरी वर्षा गर्ने चलन वेदको छैन। वेदमा अमृत वर्षा गर्ने, सबैको कल्याण गर्ने, विश्व कल्याण, विश्व शान्ति, राष्ट्र कल्याण, राष्ट्र शान्ति गर्ने हाम्रो वृष्टि हुन्छ। त्यो वृष्टिका लागि जनताले पवित्र तनमन, पवित्र वचन, पवित्र सुविधा, पवित्र शरीर, अरू समस्त वस्तु पवित्र मात्र ल्याएर कुनै यो गाई काँटाको यसमा कुनै वस्तु लाग्दैन। गाई काँटाले ल्याएको एउटा सुनको दाउरो पनि लाग्दैन, एउटा कनिका अन्न पनि लाग्दैन, एउटा थोपा पानीको पनि लाग्दैन। यो गाईका पूजक छन्, गाई आमा भन्ने, ओमकारलाई मूल मन्त्र भन्ने, शिवलाई परम पिता परमात्मा भन्ने, माताको पार्वती देवी पिता देव महेश्वर भन्ने जति हिन्दूका सन्तान छन्। हिन्दु भनेको हिमाल हो, हिमाललाई हिन्दु भनिन्छ। हिम धूको भारी सदा शिरमा जसले राख्छ, कुममा छातीमा जसले राख्छ, हिमध्रुव, हिमध्रुवबाट हिन्दु, हिन्दूबाट हिन्दु भनेको। पूर्व सागर जापानदेखि पश्चिम सागर फारसको खाडीसम्म यो हिमालय पर्वत हिन्दु हो। यस हिमालयको झल्का, यस हिमालयको तलक उत्तर ध्रुवदेखि लिएर दक्षिण ध्रुवसम्म छ। सम्पूर्ण हिमाली सभ्यता, हिमालपन्थी कला, हिमालपन्थी सभ्यता, संस्कृति, धर्म, भाषा र सब यो सारा कुरा हिमाली छ। सारा भूगोलमा माथि उत्तर ध्रुवदेखि दक्षिणी ध्रुव पर्यन्त चारैतिर हिमालले मैमा पटुका बाणी जस्तो हिमालले दुवैतिर यो दिएको छ, आफ्नो छाप, आफ्नो झलक दिएको छ, आफ्नो झलक दिएको छ र आफ्नो सभ्यता, संस्कृति, धर्म, भाषा, लिपि, कला, कौशल सर्वत्र सबै कुरा दिएको छ। यस कारणले हिमवत संस्कृति, हिमवत खण्ड, हिन्दू संस्कृति विश्वमा सारा हिन्दू संस्कृति व्याप्त छ। सम्पूर्ण विश्वमा हिन्दू जाति छ। हिन्दू जातिदेखि अर्को कुनै जाति छैन। हिन्दू संस्कृतिदेखि अर्को कुनै संस्कृति छैन। हिन्दू धर्मदेखि बाहेक अर्को कुनै धर्म छैन। हिन्दू वैदिक संस्कारदेखि अर्को कुनै संस्कार, संस्कृति, सभ्यता, धर्म छैन। एक मात्र हिन्दू संस्कृति विश्वव्यापक छ। यसले सारा हिन्दू विश्वमा नाना रूप धारण गरेको छ। रूपम रूपम प्रतिरूपम बभूव, अग्निर्यथैको भुवनं प्रविष्टो रूपम रूपम प्रतिरूपम बभूव। अग्नि जसरी एउटै अग्नि धरातलमा प्रवेश गर्यो, पहेँलो भएर आयो।
एउटै हो,
यो लम्बीजम पृथ्वी भवम, पृथ्वीमा पहेँलो रूप छ, पहेँलो भएर आएको छ। शिला शालग्राम शिला नीला, शालग्रामको शिला नीला वर्णको छ, शालग्राम शिलामा प्रवेश गरेर निलो भएर आएको छ। अनि जलमा आभास्वर शुक्ल छ, फटिक जस्तो शुक्ल रूप जलमा छ। जलबाट निस्केको अग्नि सृष्टिका आदिकालमा जलज्वाला शुक्ला, स्थलज्वाला पीता, शिलाज्वाला नीला भनेर मुक्तिनाथ धाममा जलज्वाला, स्थलज्वाला, शिलाज्वाला, तिनै ज्वाला तीन रङमा महाकाली, महालक्ष्मी, महासरस्वती तीन रूपमा आएकी छन् र ब्रह्म विष्णु महेश्वर तीन रूपमा ओममा आएका छन् र स्वर्ग मर्त्य पाताल भूत भविष्य वर्तमान सारा त्रिक सारा तीन तीन रूपको छ। र त्रिगुणा प्रकृति देवी, प्रकृति देवी तीन गुणा छन्। तीन गुणाबाट हाम्रा ओंकारका तीन मात्रा बनेका छन्। अकार रस्त उकार रस्त मकार रस्त पूर्वास्थिता त्रयो वर्णास्थिता यत्र तत्परं ज्योतिरोमिति। ओंकारको उत्पत्ति हुन्छ पहिले हाम्रो एक अक्षरको ब्रह्म वेद पहिले ओंकार हुन्छ, त्यसपछि हुन्छ यो यसको त्रयी सांख्यम योगा ऋग यजुः साम, यी तीन वेद ऋग्वेद यजुर्वेद सामवेद तीन वेद पछि हुन्छन्। तिनैको परिशिष्ट अथर्ववेद हुन्छ अर्थशास्त्र। यसरी हाम्रो शास्त्रको उत्पत्ति, मानव जातिको उत्पत्ति र भाषाको उत्पत्ति, सभ्यता संस्कृतिको उत्पत्ति, यो हाम्रो हिमाली सभ्यता संस्कृति विश्वमा फैलिएको छ। अनि त्यो विश्वमा फैलिएको संस्कृति अनुसार हिमाली संस्कृति, हिमालपन्थी कला, हिमालपन्थी सभ्यता संस्कृति लीला सारा गएर यो विश्वमा फैलिएको छ। पहिले भरतखण्ड भारतवर्षमा फैलिएको छ। हिमालपन्थी यो सभ्यतामा पहिले त्रेतायुगमा रामचन्द्रले रामेश्वरको स्थापना गरेका छन्। लङ्का वारिपट्टि रामेश्वरको स्थापना त्रेतायुगमा रामचन्द्रले गरेका हुन्। रामचन्द्र यो गङ्गा सीमा समासित, हाम्रो सीमा आज पनि गङ्गा छ र गङ्गा सीमाको माथि यो सरयू सीमामा सरयुका तीरमा अयोध्यामा जन्मेका राम, अयोध्यामा जन्मेका रामका पुर्खाहरू मनु खाँचक्रबाट गएका मनुका सन्तान हुन्। मनु खाँचक्रमा आएको माथिको हिमालको बर्खा पाटनबाट आएका अथ खारी प्रदेशस्तो यो जावेश्वरता मगात तेन श्री नागराजेन सिन्जापुर्याम स्थिति कृता। र यहाँ मान्व खाँचक्रबाट अयोध्या, अयोध्याबाट लङ्का पुगेका रामले स्थापना गरेका ईश्वरको नाम रामेश्वर। रामका कुलदेवता शिव हुन् र शिवलाई कुलदेवतालाई स्थापना गरेर लङ्कामा आक्रमण गरेका थिए राम, लक्ष्मण, हनुमान र विभीषण, सुग्रीव आदिले 75 करोड बाँदर भालुको सेना लिएर। त्रेतायुगको कुरा हो, त्यो अस्तिको कुरा हो। सबै कुरा सबैलाई रामायण शतकोटि प्रविस्तरम रामायणबाट सबैले जानेका छन्। त्यसै गरी हाम्रो द्वापर युगका अन्तमा कृष्णको जन्म हुन्छ। कृष्ण र बलरामले मिलेर पश्चिमतिर द्वारकामा द्वारिका पीठको स्थापना गरेका छन्। त्यहाँ तीन मूर्ति छन्, बलराम, कृष्ण, सुभद्रा, दुई भाइ एक बहिनी, तीन भाइ, तीन भाइले मिलेर द्वारकामा द्वारका पीठको स्थापना गरेका छन्। पूर्वतिर गएका छन् तिनै भाइ। अनि जगन्नाथमा जगन्नाथपुरी पूर्व दिशामा बङ्गाल खाडीका पूर्व समुद्रका तटमा तिनका जगन्नाथपुरी छन्। जगन्नाथमा ती कृष्णका तिनै भाइले गएर, दुई भाइ एक बहिनीले गएर त्यहाँ बलराम, कृष्ण, मानमा सुभद्रा यी तीन भाइ बहिनीले त्यहाँ जगन्नाथ पीठ बनाएका छन्। हाम्रा अन्तमा गएर नर नारायण, नरको अवतार अर्जुन, नारायणको अवतार कृष्ण, दुवैले गएर बद्रिका आश्रममा बद्रीनाथको स्थापना गरेका छन्। त्यहाँदेखि माथि सतोपन्थ छ। यो त्रेतायुगमा रामले हिमालबाट लिएको सभ्यतालाई लिएर समुद्रका तीरमा थापना गरेका छन् र द्वापर युगको अन्तमा गएर कृष्ण, बलराम, सुभद्रा तिनै भाइले पश्चिमतिर र पूर्वतिर दुई धाम द्वारकापीठ र जगन्नाथपुरी बनाएका छन्। उत्तर दिशामा नरनारायण, अर्जुन र राम, अर्जुन र कृष्ण गएर बद्रीमा बदरिकाश्रम बनाएका छन्। बदरिकाश्रमदेखि दाहिनेपट्टि पश्चिमपट्टि भागीरथी गङ्गाका मूलमा वहाँ केदार खण्ड छ, केदारनाथ छन्। केदारनाथको शरीर वहाँ छ। केदारनाथको शिर नेपाल मध्ये पशुपत्यो भिक्षम। केदारनाथको शिर यहाँ नेपालका मध्यमा पशुपतिका नामले यहाँ शिर मात्र छ। केदारखण्डमा शरीर मात्र छ। शरीर र शिरको एकता हिमाल छ। हिमालको पश्चिमको खैबर दर्रा, बोलान दर्रा र हिन्दुकुश पर्वतदेखि लिएर पूर्वको जापान समुद्रसम्म, जापान हिमालसम्म त्यो एकै छ, एउटै शरीर छ हिमालय। अखण्ड हिमवत खण्ड संक्षेपा परिचयताम। यो हिमवत खण्ड अखण्ड छ। पूर्व सागरदेखि पश्चिम सागरसम्म यो भूगोलको पटुका हो, तर भूगोलले पटुका बाँधेको छ, पटुका चुरिएको छैन र पटुकाको जोड अगाडिपट्टि हाम्रो भरतखण्ड भारतवर्ष जम्बू द्वीपमा छ र यो पटुकाको रूपमा सारा शरीरको धारक पटुका बनेर बसेको यो हिमवत खण्ड अखण्ड छ। अखण्ड हिमवत खण्डका मध्यमा यो सगरमाथा छ, कैलाश छ। दुर्गा भगवतीको अवतार भएको कञ्चनजङ्घा पर्वत पूर्वको मेची अञ्चल, ताप्लेजुङ जिल्ला र माथिको कञ्चनजङ्घा त्रिशूलाद्री, कञ्चनजङ्घाका सुवर्ण शैलमा जङ्गस्योपरि तत जन्मे यत्र देवा जग्न तत ततो देवा हिमवन्तं नगेश्वरं। नगेश्वर नगपर्वत पर्वतराज हिमालका शिखरमा गएर जहाँ सुवर्णको शिखर छ त्यसमा देवताहरूले सभा गरे। देवताहरूको एकता भयो। देवताहरूको, ऋषिमुनिहरूको, सिद्धहरूको र मुनिहरूको एकता भएका ठाउँमा समस्त देवी देवताहरूको एकता शक्ति दुर्गाको उत्पत्ति भयो। दुर्गाको सिंहस्योपरि शैलेन्द्र सिंहे महति काञ्चने, त्यो पार्वतीका पिता पर्वतराज हिमालले पार्वतीलाई वाहन दिए। तिम्रो वाहन ओह्रालोमा पनि उत्तिकै हिँड्ने, उकालोमा उत्तिकै हिँड्ने र पानीमा पनि उत्तिकै हिँड्ने, पानीमा उत्तिकै हिँड्ने, आकाशमा पनि उत्तिकै हिँड्ने। उदन्वदाकाश मही धरेषु गतिर्वियग्ने नहि तद्रथस्य। दुर्गा देवीको रथ 18 हाते त्यो गोरागे बाघ जसमाथि बसेकी दुर्गालाई त्यहाँ उसको पिठ्यौँका कमला रमले त्यहाँ रौँले काठी कस्नु पर्दैन र कडा लगाम लाउनु पर्दैन, कडेली कस्नु पर्दैन। ज्ञानमय छ। उसले हिँड भने हिँड, बस भने बस, उड भने उड, आकाशमा भने आकाशमा, पातालमा भने पातालमा, पानीमा भने पानीमा, जलमा थलमा सर्वत्र अप्रतिहत गतिले समान रूपबाट हिँड्ने, आकाशमा उडेर गएर महिषासुरका छक्का छुटाउने काम गर्ने, सिंहको वाहनमा पिठ्यौमा बसेर दुर्गाले गर्ज गर्ज क्षणं मूढ मधुयान पिबाम्यहं मया त्वयि हते त्रैव गर्जिष्यन्त्यासु देवता भनेर गर्जना गरेर विधाय घोषणा मिथ्यम जघान महिषासुरम, यो घोषणा गरेर महिषासुरको संहार गर्ने दुर्गाको जन्मभूमि यो हिमाल, शिवको जन्मभूमि यो हिमाल, पार्वतीको जन्मभूमि यो हिमाल र गणेशको, कुमारको, सरस्वतीको जन्मभूमि यो हिमाल। विद्याका, बुद्धिका, बलका, शक्तिका, सम्पूर्णका अधिष्ठाता, संसारका संरक्षक, संसारका गुरुदेवहरूको जन्म भएको हिमाल। त्यो हिमालबाट गएका सभ्यताले आज संसारका सातै समुद्र ढाकेका छन्, सातै द्वीप ढाकेका छन्, 14 भुवन ढाकेका छन्। यो कुरा भूगोल शास्त्रमा छ, वैदिक भूगोलमा छ र यो भूगोलले इतिहास बनाएको छ। पहिले भूगोल हुन्छ, पछि इतिहास हुन्छ। इति ह आस तीन शब्दको एक इतिहास बनेको छ।
इतिहासतया इतिहासता, इति यति यहाँसम्म यो यस्तै, ह निश्चित, आशा आशित थियो भन्ने कुरालाई इतिहास भनिन्छ। त्यो इतिहास हाम्रो भूमिका हो, यो इतिहासको भूमिका हो। यस इतिहास भूमिकाका हाँगा बिगा शाखाहरू अनन्त छन्। तिनीहरूका लागि वर्ष दिनसम्म अथवा वर्षौं जीवनभर तिनको व्याख्या गरे पनि पार लाग्दैन। र यो संक्षेपमा आज हामीहरूले 2054 वैशाख 6 गते हो कि 7 गते हो, आज 7 गते वैशाख 7 गतेका दिन सातौं बार शनिश्चर बारमा स्थाप्यम समाप्यम शनि भौम बारे कुनै कुराको स्थापना कुनै कुराको समाप्ति गर्नु पर्यो भने शनिबारमा र भौमबारमा गर्नुपर्छ, राम्रो हुन्छ भन्ने गोर्खालीहरूको चलन छ। र दुर्गाको अवतार पनि शनिबारका दिनमा भएको थियो। आज हामीहरूले हाम्रा इतिहासको यो भूमिका, यो पीठिका, यो थालनी शनिबारका दिन गरेका छौँ। यसले हाम्रो साहित्य होस् र हाम्रो इतिहास स्थायी होस्, हाम्रो भूगोल स्थायी होस्, हाम्रो राष्ट्र स्थायी होस्, हाम्रो शान्ति स्थायी होस्, हाम्रो कुनै प्रकारको पनि त्रुटि नहोस्, हामीले संसारलाई राम्रोसँग शिक्षा दीक्षा दिन सकौँ। अदीक्षित राजदीक्षा शिक्षा गुरु भन्ने हिमालको पदवी छ। संसारका अदीक्षित र अशिक्षितहरूलाई शिक्षा दीक्षा दिने गुरुत्व देश हो र यो गुरु देशको गुरुत्व थापना हामीले राम्रोसँग सर्वत्र गरौँ। विश्वका कुना कुनामा, द्वीप द्वीपमा, सबै भुवनमा यसलाई फिजाउँ, फैलाउँ। यसको एक एक टेप गरेर यो टेपको एक एक उतारेर घर घरमा, प्रत्येक हिन्दूका घरमा यो हामीले लैजानुपर्छ। प्रत्येक जिल्लामा, प्रत्येक 40,000 गाउँमा र हामी 40,000 गाउँका 2 करोड मानव घरमा, 2 करोडपछि भारतका 7 लाख गाउँमा अनि भारतका 1 अरब जनताका घरमा, विश्वका सम्पूर्ण लाखौं करोडौं गाउँ घरमा र विश्वका सारा देश 232 राष्ट्रहरूमा यो पुग्यो। सर्वत्र जानन्ति सर्वे जनाः। यो कस्तो थियो? त्यो धर्म कति देवता कति कला शिल्पं कथं शासनं का नीति कतिधा लिपि कति शिला का विश्व भाषा कथं राष्ट्रं वैदिक उन्नतं कथमभूत् राज्य व्यवस्था कथं का मुद्रा कल्पित गतिधा का मुद्रा कतिधा किमन्य दक्षिणं जानन्ति सर्वे जनाः। समस्त जनताले जान्नुपर्छ, मान्नुपर्छ। माथिका भोटे, तलका बोटे, माथिका लामाहरू, तलका थारू गिरौहरू र विश्वभरिका समस्त ज्ञानी ध्यानीहरूले सबैले 4 वर्ण 36 जात, चारै वर्ण 64 जात, ब्राह्मणा क्षत्रिया वैश्य शूद्र चेति चतुष्टयं ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्यः कृतः ऊरु तवस्य यद् वैश्यः पद्भ्यागुण शूद्रो अजायत भनिएका 4 वर्ण 36 जात, 36 जातमा उपजाति गर्दा 64 जात, 64 जाति, 64 कला, 64 उपकला, 64बाट जन्मेका असङ्ख्य जाति, असङ्ख्य कला, असङ्ख्य भाषाहरू जति संसारमा फैलिएका छन् सबैको मूल मातृभूमि यो हिमाल हो। मानवीय सभ्यताको मातृभूमि फैलियो यो हिमाल चुलीबाट विश्व ज्योति फैलियो। मातृभूमि, पितृभूमि, पुण्यभूमि हाम्रो रीतिले झलमल्ल हेर कति राम्रो भन्ने यो हिमाल चुली कस्तो छ, त्यसको तत्त्व महत्व कुरा तत्त्वज्ञहरूले जानेका छन्। अरूलाई थाहा छैन। अरूले गडबड के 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 बोल्छन्। अज्ञानीहरूले, ऋषिमुनिहरूलाई थाहा छ, ऋषिमुनिहरूलाई थाहा छैन। ऋषिमुनि हुनुपर्ने देशमा आजकाल ऋषिमुनि हुन थाले। हेर कस्तो छ चाल, चाल बिग्रियो, चाल हामीहरूले सुधार्नु पर्यो। त्यो सुधार्नलाई शिक्षा सुधार्नु पर्यो। शिक्षा सुधारे सकल सुधारः, शिक्षा विकारे सकलो विकारः। त्यस कारणले शिक्षा सुधार्ने सबै सुध्रन्छ। विश्वमा हाम्रो उस्तै प्रकारको विश्व गुरुत्व, जगत गुरुत्व उसै गरिरहन्छ। त्यस्तै होस्, त्यस्तै रहोस्। द्यौर्मे पिता माता मे पृथिवी, पुत्रोहम पृथिव्या नमो मात्रे पृथिव्यै वन्दे मातरम। ओम सनातन धर्मको, वैदिक धर्मको, हिन्दु धर्मको, कुमारी धर्मको, सम्पूर्ण वैदिक धर्मको, विश्वका प्राणीहरूको, हर हर महादेव। गाउँखेलका समस्त जनताको, गाउँखेलका जजमानहरूको, गाउँखेलका याजकहरूको, गाउँखेलका स्वयंसेवकहरूको, गाउँखेलका समस्त नर नारीहरूको हर हर महादेव।